विशेष भारतीय जनता पार्टी जिल्ला समिति हामी आज जनता समक्ष विशेष एउटा जानकारी दिलाउन चाहन्छौँ। त्यो के भने वर्तमानमा धेरै बीजेपी विरोधी नेरेटिभ्सहरू विशेष गरेर लोकसभा चुनाव पछाडि पहाडमा हाबी हुँदैछ। एउटा प्रायोजित षड्यन्त्र चलिरहेको छ। यसबाट जनतालाई म होसियार रहने विशेष आग्रह गर्दछु र विशेष गरेर जनतालाई यस विषयमा धैर्य धारण गरेर नअत्तालिकन, विचलित नभइकन बस्ने म अनुरोध गर्छु। हिजो मात्रै हाम्रो भारतका गृहमन्त्री आफ्नो विशेष अफिसियल कार्यक्रम लिएर सिलगढी आउनुभएको बेलामा हामीले उहाँले केही समय भेटघाट गर्नको निम्ति मौका दिनुभयो र हामी अत्यन्तै खुसी भयौँ, किनभने उहाँले स्ट्रेट वे परैबाट नै हामीलाई नामले नै उच्चारण गर्दै है एउटा आग्रही रूपमा उहाँले भन्नुभयो कि यो इस्युलाई लिएर तपाईँहरू सुर्ता गर्नु पर्दैन, किनकि भारत सरकार स्वयं म नै यस विषयमा पहल गर्दैछु र तपाईँहरू चाँडै नै दिल्ली आउनुपर्छ र मेरै निवासमा तपाईँहरूसित पनि कुराकानी गर्नेछु भन्ने, सँगै भोजन पनि गर्नुपर्छ भन्ने उहाँले भन्नुभयो। र विशेष गरेर यसमा के हामीलाई लागेको भने भारतको गृहमन्त्रीले है त्यस्तो व्यस्त स्थितिमा पनि दार्जिलिङका प्रतिनिधिहरूसित उहाँले भेट्नु एउटा हाम्रो लागि एउटा ठुलो कुरा। विशेष गरेर हाम्रो सांसद श्री राजु विष्टज्यू सित उहाँले के भन्नुभयो भने, मलाई सिधै भन्नुभयो, अहिले आधी घन्टासम्म तपाईँहरूको सांसदज्यूले यही विषयलाई, तपाईँहरूकै मुद्दाको विषयलाई लिएर मसित झगडा गरिरहनु भएको थियो भन्ने कुरा गर्नुभयो। तपाईँहरू सुर्ताउनु पर्दैन यसबारेमा, हामी यसमा सोच बनाइसकेका छौँ के गर्नुपर्ने, तर यसमा अलिक चर्चा परिचर्चा गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। र आधा घन्टासम्म चाहिँ अब हाम्रो सांसद महोदय र गृहमन्त्रीको बातचित पछाडि तल झर्ने हुँदाखेरि उहाँले हामीलाई यो सूचना दिनुभयो र यो जनवरीमा है एउटा झट्टै एउटा त्रिपक्षीय बैठक डाक्नुहुने एउटा सम्भावना हामीले देखिरहेका छौँ। र यसमा के भन्न चाहन्छु, हिजो अस्ति मात्रै पनि यो सदनमा लोकसभामा राजु विष्टज्यूले यो अनुसूचित जनजातिको माग विषयमा कुरा उठाउनु भयो है। र धेरै नेरेटिभ्सहरू यहाँ लोकसभा पछाडि चाहिँ बीजेपी, एन्टी बीजेपी अर्थात् राजु विष्ट विरोधी र बीजेपी विरोधी वक्तव्यहरू हाबी भइरहेछ, प्रेस कन्फरेन्सहरू भइरहेछ। यतिसम्म कि सबै जस्तो पार्टीहरूले नै भनौँ है, र यतिसम्म कि बीजेपीको कार्यकर्ताहरूभित्र, सङ्गठनभित्र पनि है बीजेपी विरोधी, सांसद विरोधी कतिवटा प्रायोजनाहरू चलिरहेका हामी देखिरहेछौँ। तर म जनतालाई आश्वस्ति गराउन चाहन्छु कि भारतीय जनता पार्टी बाहेक गोर्खाहरूको निम्ति सोचिदिने र गर्छु भन्ने एउटा प्रतिबद्धता राख्ने अर्को कुनै पार्टी छैन। 15 पल्ट त जस्तो त गृहमन्त्री नै यो तराई डुवर्स उत्तर बङ्गालको भिजिटमा आइसक्नुभयो अहिलेसम्म। प्रधानमन्त्री पनि धेरैपल्ट आउनुभयो, अजित डोभाल पनि आउनुभयो। त्यसले के बुझाउँछ भने यो क्षेत्रप्रति उहाँहरूको गम्भीर चिन्ता छ अनि यस क्षेत्रलाई लाई लिएर उहाँहरूको एउटा गम्भीर सोच र योजना छ। यो कुरा हामीले उहाँहरूको यो फ्रिक्वेन्ट भिजिटबाट बुझ्नुपर्छ। सँगसँगै जतिपल्ट पनि आउनुहुन्छ है, गोर्खाको विषयलाई लिएर उहाँहरूले केही न केही सन्देश दिइरहेकै छ। यो स्पष्ट रूपमा हामीले अगाडिबाट भन्दैछौँ कि यहाँ संवैधानिक अडचन चाहिँ यो हाम्रो तृणमूलको सरकार र हाम्रो पहाडमा यो तृणमूलको सपोर्टमा उभिने रिजनल पार्टी हो। त्यसले गर्दाखेरि यहाँ भारत सरकारलाई एउटा गोर्खाहरूको प्रति जुन एउटा दायित्व निभाउनु पर्ने, जुन एउटा समाधान निकाल्नुपर्ने, त्यो बाटोमा एउटा ठुलो संवैधानिक अडचन छ। यो अडचन हटाउनको निम्ति है सबभन्दा पहिलो सबैको एउटा सामूहिक एउटा प्रयास हुनुपर्छ। हो, हामीले 20 वर्ष भारतीय जनता पार्टीलाई हामीले सपोर्ट गरिरहेका छौँ, तर अहिलेसम्म पनि तृणमूल सरकार पश्चिम बङ्गालमा छ। जतिन्जेल यो सरकार छ त्यतिन्जेल यसले संवैधानिक अडचन बनाइरहने नै हो। यसले गर्दाखेरि हाम्रो बाटो सुगम छैन। हामीले भारतीय जनता पार्टी छोडेर अरू कुनै पार्टीले हाम्रो मुक्ति, हाम्रो न्याय गर्छ भन्ने हामीले सोच्नै सक्दैनौँ। के हो भने हामी एउटा पार्टीको नाताले है, हामी पार्टीका ठुला बडाहरूलाई, पार्टीको हाई कमान्डमा रहने, सरकारमा रहने मन्त्रीहरूलाई हामीले बारम्बार भनिरहने हाम्रो काम हो। हामी भनिरहन्छौँ, भेटिरहन्छौँ, अघि हाम्रो दाबी गरिरहन्छौँ, तर त्यो हामी मिडियामा आएर हामी त्यसको प्रोपागान्डा फैलाउने काम चाहिँ हामी गर्दैनौँ। हाम्रो काम यति हो, हाम्रो काम हो बीजेपी बाहेक गोर्खाहरूको समस्याको समाधान अरू कुनै पार्टीले गर्दैन र बीजेपीले नै गर्छ, केन्द्र सरकारले नै गर्छ। र यसको लागि हामीले सरकारलाई झकझकाइरहनुपर्छ अनि सरकारले पनि सोच बनाइसकेको हो, तर यहाँ एउटा अडचन छ राज्य सरकार। र यस विषयमाथि पनि के गर्नुपर्ने, कसो गर्नुपर्ने, यसको बातचित हो। अलिकति विलम्ब भएको थियो, तर अब फेरि चाँडै नै बातचितको सिलसिला जारी गर्ने एउटा आश्वासन दिनुभएको छ। सबै जनताले आश्वस्त भएर धैर्यसित भारतीय जनता पार्टीको सिद्धान्त र प्रतिबद्धतालाई नै पर्खेर हामीले बस्नुपर्ने म विशेष सबैलाई आग्रह गर्छु।